म सक्छु, एउटा बुक हजुरले बुक दिनुभयो या अहिले अब हजुर केही लेख्नु भएको छ भनेपछि त्यो मलाई दिनुभयो भने म एकैछिन हेरेर अनि म यसको त्यतिखेर म रिप्लाई गरिहाल्छु एकैछिनमै।
20वटा एउटा नम्बर र 20वटा भन्दा बढी नम्बर छ, यति बेला हामी दिन्छौँ। यो तपाईँले हेर्नुहोस् ल, ए एक नम्बरदेखि हामी जेपिटी नम्बर छ।
हेरौँ हेरौँ, स्टार्ट।
ओके सुरु ल, सेकेन्ड पनि लागेन भनौँ न।
साइलेन्ट भइदिनु ल सबै।
उहाँलाई अब हामी चाहिँ नम्बर सोध्छौँ, जेपिटी नम्बर छ, हामीले कुनै पनि नम्बर सोध्छौँ, उहाँले भन्नुहुन्छ राइट हो कि रङ, मैले पनि भन्छु होइन।
एकदम
ओके, यति बेला रेडी हुनुहुन्छ?
एकदम।
Okay, number 7,
774
9,
159
11,
11 1 2 3 4 98 49 53 98 16
okay, 19,
19 Vishal Chautari.
Okay, 14। धेरै नम्बर छ एकदमै।
553121392960 37339 भयो।
एब्सोल्युटली करेक्ट, राइट राइट, खायो ल। 12।
66।
ओके, मलाई विश्वास लागिसक्यो होइन, अब यहाँभन्दा एकदम विश्वास लागिसक्यो, मलाई अचम्म पनि लागिरहेछ होइन, म आफै सक पनि भइरहेछ होइन।
अब चाहिँ विश्वास लाग्यो नि। म नासा चाहिँ मेरो दिमागको मापन अब कति चलिरहेको छ, अब अहिलेसम्मको विश्वमा त सबैभन्दा धेरै चलेको नै अल्बर्ट आइन्स्टाइनको हो नि त होइन। अब उहाँको भन्दा मेरो धेरै पो छ कि भनेर चाहिँ त्यहाँ चेक गर्न जाने भनेको अब लकडाउनको कारणले आज यतै छु नेपालमा। अब सबैले मान्छेले दैविक शक्ति भन्दाखेरि मेरो मनमा अर्कै हुन्थ्यो, पिरल थियो क्या। अनि मैले चाहिँ ल ड्याडी, किनकि अब अहिलेसम्मको सबैभन्दा विश्वमा सबैभन्दा भरपर्दो र विश्वासिलो पार्ट त भनेको आमा बुबा हुन् है। ल ड्याडी आउनुहोस् बसौँ, किनकि म तपाईँलाई सिकाउँछु, किनकि सम्पूर्णको माझमा चाहिँ अब विजय शाहीसँग फर्मुला रहेछ र सम्पूर्ण सिक्न सक्ने रहेछन् भन्ने चाहिँ जाओस् सबैको कान कानमा भनेर चाहिँ मेरो म लगायत अनि ड्याडीलाई चाहिँ सिकाएँ। भन्दा मतलब ड्याडी त्यहाँ बस्नु भएको थियो, म यता बसेँ, सम्पूर्ण अब गाउँकै त हो इष्टमित्रहरूले चाहिँ अब एउटा मेरो दिपबहादुर सर भन्ने चाहिँ उहाँले परिश्रम गर्नुभएको थियो ड्याडीलाई चाहिँ। अनि गरिसकेपछि ड्याड चाहिँ सक्सेस हुनुभयो। ड्याडीले चाहिँ 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर देखाइदिनु भयो सबैलाई। त्योभन्दा पहिला जब एउटा नम्बर याद गर्न नसक्ने ड्याड अहिले चाहिँ यस्तो सक्नुहुन्छ।
ड्याडीले कसरी सक्नुभयो त्यो चाहिँ?
त्यही मैले 3 घन्टामा फर्मुला, मसँग फर्मुला छ नि त, त्यो थ्रुबाट ड्याडीले 3 घन्टा मैले ड्याडीलाई पर्फेक्ट बनाइदिएँ। ए मैले चाहिँ champion book of the world रेकर्डमा चाहिँ मैले अहिले 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर मैले चाहिँ अहिले चाहिँ विश्वको 1 नम्बरमा बढ्न सफल भएको छु। किनकि धेरै सोच्न सक्ने क्षमता भन्छ यसलाई चाहिँ होइन। अब अहिलेसम्म जे होस् टपमै छु शिक्षाकोमा।
ओके,
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज केही फरक विषय, फरक प्रतिभालाई लिएर चाहिँ विशाल चौतारी टिभीको पर्दामा तपाईँहरूमाझ उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि हेरिसक्नुभयो। संसारमा बिल्कुलै नदेखिएको अनौठो प्रतिभा तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। उहाँले पुस्तकहरूदेखि लिएर हामीले केही शब्दहरू पनि यहाँनिर लेखेर ल्याएका छौँ। यो शब्दहरूलाई उहाँले चाहिँ कति सेकेन्डसम्म हेर्नुहुन्छ, यसलाई चाहिँ सबै उहाँले चाहिँ मजाले लेखेर उहाँले कति नम्बरमा हामीले नम्बर वाइज गरेका छौँ। अलिकति थोरै क्यामेरामा देखाउन चाहन्छु। यो कुराहरू चाहिँ मजाले उहाँले चाहिँ वाचन उहाँले चाहिँ मेमोरीमा चाहिँ क्याच गर्न सक्नुहुन्छ। यही विषयलाई लिएर हामी आज तपाईँहरूमाझ उपस्थित भएका छौँ। अनौठो प्रतिभा, अझ भनौँ विश्वमै यो अनौठो प्रतिभा हुन सक्छ। विशाल चौतारी टिभीको पर्दामा हामीले लिएर उपस्थित भएका छौँ विजय शाहीलाई। उहाँको अनौठो प्रतिभा देखेर तपाईँहरू पनि छक्क पर्नुहुन्छ। विजय शाहीको यस अनौठो प्रतिभालाई सम्मान गर्नको लागि विशाल चौतारी टिभीमा अपलोड भएको यस भिडियोलाई सम्पूर्ण नेपालीहरूमाझ सँगै विश्वमा पुर्याइदिनु हुनको लागि पनि तपाईँहरूमाझ आग्रह गर्न चाहन्छु। आउनुहोस्, विजय शाहीसँग गरिएको कुराकानी हेरौँ।
यति बेला विजय शाहीलाई स्वागत छ हाम्रो नमस्ते अनलाइन टिभी विशाल चौतारी।
धन्यवाद, सबै ठिकै छ, हजुरतिर भन्नुहोस्।
के छ खबर? एकदम मेरो पनि।
ए
तपाईँको अलिकति चर्चा परिचर्चा चलिरहेको छ, एउटा कम्प्युटर एज अ एउटा हुन्छ नि डिजिटल सिस्टमले गर्न नसक्ने कामहरू पनि गर्छ अरे भन्ने धेरै चर्चा गुनासोहरू अथवा गुनासो पनि भन्छौँ होइन, कतिले त नपत्याउँदाखेरि गुनासो जस्तो लाग्छ नि त, त्यो सुनिरहेको छ, यो साँच्चै हो?
हजुर,
अब जस्तो तपाईँलाई त हुन्छ नि अब एउटा दिमागमा क्याच गर्ने एउटा शक्ति अब मेमोरी छ भन्ने जुन चर्चा छ नि, त्यो चाहिँ धेरै चर्चा छ क्या,
यो साँच्चीकै नै सक्छु एक्ज्याक्टली पनि अहिले जस गर्दै पनि आएको छु, भाग्य न्यौपाने दाजुको पनि गर्दै आएँ हिजो होइन, अनि आज पनि यहाँ अब गरिरहेको, अब गर्न सक्छु होला आज पनि नसक्ने।
अनि यही सिलसिलामै नासा पनि जाँदै हुनुहुन्छ, यही सिलसिला यही कारणले कि के छ?
म नासा चाहिँ मेरो दिमागको मापन अब कति चलिरहेको छ, अब अहिलेसम्मको विश्वमा त सबैभन्दा धेरै चलेको नै अल्बर्ट आइन्स्टाइनको हो नि त होइन। अब उहाँको भन्दा मेरो धेरै पो छ कि भनेर चाहिँ त्यहाँ चेक गर्न जाने भनेको अब लकडाउनको कारणले आज यतै छु नेपालमै।
जस्तो विश्व रेकर्ड पनि राखिसक्नु भएको छ, के कस्तो मसरी राखिरहनु भएको छ तपाईँले?
ए मैले चाहिँ champion book of the world रेकर्डमा चाहिँ मैले अहिले 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर मैले चाहिँ अहिले चाहिँ विश्वको 1 नम्बरमा पर्न सफल भएको छु, किनकि धेरै सोच्न सक्ने क्षमता भन्छ यसलाई चाहिँ होइन। अब अहिलेसम्म जे होस् टपमै छु शिक्षाकोमा।
ओके, जस्तै अब तपाईँले पढ्न चाहिँ अध्ययन चाहिँ कतिसम्म अध्ययन गर्नुभयो अहिले चाहिँ मतलब?
मैले चाहिँ 12 सकाएँ, अनि 12 सकाउने बित्तिकै म नेम र भाइबरमा एमबिबिएस डक्टरको तयारी गर्दै थिएँ। अनि गर्दै गर्दाखेरि अनि वर्ल्ड रेकर्डको ठ्याक्क अब किनकि यति सोच्न सक्ने क्षमता धेरै छ भने त अब मैले पनि वर्ल्ड रेकर्ड राखौँ न त भन्ने सोच आयो। अनि त्यस्तै गर्दाखेरि वर्ल्ड रेकर्ड पनि एप्लाई गरिदियो, अनि गरिसकेपछि चाहिँ वर्ल्ड रेकर्ड राख्यो। अब अहिले चाहिँ अब वर्ल्ड रेकर्ड नेपाललाई शिक्षित बनाउने बित्तिकै अब नासा गएर नै नासामै अब यानि कि अब अमेरिकामै गएर पढ्नु पर्ला भन्ने सोचिरहेको छु, हार्वर्डमा।
भनेपछि तपाईँले एकपटक बुकहरू हेरिसकेपछि जुन पन्ना हो त्यो पन्ना चाहिँ सर तपाईँले सर भन्न सक्नुहुन्छ? ओके, के?
एकदमै म सक्छु। एउटा बुक हजुरले बुक दिनुभयो या अहिले अब हजुर केही लेख्नु भएको छ भनेपछि त्यो मलाई दिनुभयो भने म एकैछिन हेरेर अनि म यसको त्यतिखेर म रिप्लाई गरिहाल्छु एकैछिनमै।
ओके, जस्तै तपाईँ जस्तो व्यक्ति नेपालमा अथवा संसारमा एकदमै कम हुनुहुन्छ, कम पनि हुन्छ, यस्तो भगवान्ले दिएको एउटा गडगिफ्ट पनि भन्न चाहन्छु होइन, वरदान पनि भन्न चाहन्छु। जस्तै तपाईँलाई चाहिँ फ्युचरमा के गर्ने प्लान छ, मतलब हुन्छ नि यति ट्यालेन्ट हुनुहुन्छ, यति दिमागमा एउटा क्याच गर्न शक्ति छ, जस्तै केही गर्ने प्लान मेन उद्देश्य चाहिँ तपाईँको?
अहिले मेन उद्देश्य चाहिँ मैले नेपाललाई साक्षरता कसरी बनाउन सक्छु, किनकि अहिले नेपालको साक्षरता धेरै न्यून छ, किनकि विश्वमा सबैभन्दा नराम्रो स्कुलहरू नेपालमै पर्दछन् होइन। अझै पनि अहिले नेपालको साक्षरता 67% छ एक्ज्याक्टली भन्नुपर्दा होइन। अनि अहिलेसम्म सबैभन्दा नराम्रो पनि अहिले हुन्छ नि त, साक्षरता नराम्रो पनि नेपालमै पर्दछ। किनकि अब मलाई के अब म चाहिँ के देख्न चाहन्छु भनेपछि अरू विधामा नभए पनि अब शिक्षाको विधामा चाहिँ विश्वमा 1 नम्बरमा पढोस् भन्ने चाहिँ मेरो चाहना छ र पर्छ पनि एक्ज्याक्टली पनि, किनकि विश्वमा 1 नम्बरमै पढोस्। अब भन्नुको तात्पर्य कस्तो भनेपछि हेर्नु, अब अहिले पनि नेपालमा एक कक्षामा एडमिसन हुनेको सङ्ख्या चाहिँ 14 देखि 15 लाख हुन्छ है, तर विडम्बना चाहिँ एसएलसीसम्म पुग्दासम्म चाहिँ 4-5 मात्र एसएलसी दिएको देखिन्छ। यो भनेको नेपालको कति कमजोरी हो होइन र। अब त्यसमै पनि 60 देखि 70% हामीलाई फेल हुने स्कुल कलेज चाहिएको त होइन नि, हामीलाई 100मा 100% पास हुने स्कुल कलेज चाहिएको हामीलाई होइन। त्यो चाहिँ म पक्कै पनि बनाउँछु र 67%लाई म 100% 100मा 100% यो 100मा 100% चाहिँ म पास हुने बनाएर विश्वमा 1 नम्बरमा पुऱ्याउनु छ नेपाललाई भन्ने चाहिँ मैले सोचिरहेको छु।
ओके, तपाईँको यति प्रतिभा हुँदा हुँदै पनि यो हुन्छ राज्यतर्फबाट कुनै सङ्घ संस्थाबाट केही तपाईँलाई अहिलेसम्म केही हुन्छ नि उहाँलाई साथ सपोर्ट केही सहयोग पाएको अपेक्षा छ?
म चाहिँ गाउँदेखि भर्खर आएँ, अहिलेसम्म त्यस्तो त अब त्यस्तो चाहिँ छैन अब विडम्बना होइन। अब चाहिँ हुन्छ होला, जे यताउताबाट फोन आइरहेको छ आउनुहोस् न यताउता भनेर, अब त्यहाँ गएर के हुन्छ
भनेपछि तपाईँले चाहिँ इक्जाम्पल न्युज पेपर हाम्रो एउटा कान्तिपुर भनौँ, गोर्खापत्र भनौँ होइन, नर्मली सर हेरेपछि तपाईँले त्यो एउटा एक पेपर चाहिँ एउटा पेज चाहिँ जति लामो हुन्छ सर तपाईँले एक दुई सेकेन्डमा हेरेपछि त्यो न्युज सबै भन्न सक्नुहुन्छ होइन?
सबै क्याच गर्न सकिदिन्छु।
ओके, त्यति ट्यालेन्ट यो कसरी भयो, कसरी थाहा भयो तपाईँलाई, कुन समयदेखि कुन एउटा एजदेखि चाहिँ मसँग यो रहेछ है भन्ने टाइपको?
म पहिला स्कुलमा चाहिँ त्यति नर्मलै स्टुडेन्ट हो होइन, त्यतिसम्म पनि म ट्यालेन्ट होइन। मेरो दुइटा विनोद दाई र मेरो विमल दाई चाहिँ बहुत ट्यालेन्ट हो, आफ्नै दाई होइन। अनि उहाँहरूलाई देख्दाखेरि चाहिँ म एकदम लास्टै कमजोर मान्छे हो होइन। हुँदाखेरि चाहिँ मलाई घर परिवारबाट पनि त यति पढ्न सक्दैनस् भनेर, यानि कि फ्यामिलीहरू मात्र नभएर छिमेकीहरू पनि त अब केही पनि गर्न सक्दैनस् भनेर मलाई नाना थरीका कुराहरू लाउँथ्यो। तर मलाई चाहिँ त्यति के लाग्थ्यो भनेपछि म घरको पछाडि गएर रोएन कि मनमा नै रुन्थेँ, तर हिम्मत भन्ने मैले कहिले पनि हारिनँ, किन म गर्न सक्छु भनेर। अब गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ म एसएलसीसम्म चाहिँ एससी दिँदा त्यो चाहिँ मेरो एससी थियो है, एससी दिँदाखेरि चाहिँ मेरो बी प्लस आयो होइन। अब त्यो पछि अब मैले किन गर्न सक्दैन, दाइबाट इख लिएँ मैले चाहिँ होइन। तर सोच भनेको अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो, न्युटन जस्तो ठुल्ठुलो व्यक्तिहरूबाट लिएँ। अनि लिइसकेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि म साइन्समा अब एडमिसन भएँ, अनि कि जोइन भएँ होइन। अनि भइसकेपछि अब चाहिँ मैले केही गर्नुपर्छ भने चाहिँ 11मा चाहिँ मैले 24मा 18-20 घन्टा रट्टेरै टपेँ कलेज चाहिँ होइन। अनि बाह्रमा चाहिँ म ठ्याक्क पढ्दै थिएँ, पढ्दै थिएँ, अनि पढ्दै पढ्दाखेरि ठ्याक्कै एउटा आविष्कार गरेँ मैले भनौँ। त्यो आविष्कारको थ्रुबाट नेम भाइबरमा हप्तै पछि इक्जाम हुन्थ्यो। अनि एमबिबिएसमा चाहिँ मैले हप्तैमा टप थिएँ पनि। अहिले एमबिबिएस तयारीको बुक पनि मैले निकालेको छु, अब त्यो पनि म अब केही समयमा पब्लिस पनि गर्छु होइन। त्यो हुँदाखेरि ठ्याक्क अब यतिसम्म दिमाग छ, यतिसम्म तेजिलो बन्दैछ मेरो दिमाग भनेपछि ठ्याक्क यता चाहिँ आउँदाखेरि ओर्लेको राख्न सफल भएँ। र अब चाहिँ नेपाल त्यत्तिकै शिक्षित बन्छ अब, किनकि म स्कुलमा पढ्दाखेरि 9वटा किताब हुन्थ्यो नि त, एक वर्षसम्म पढ्थेँ तर कहिले पनि फर्स्ट सेकेन्ड भएन क्या। तर अहिले यो किताबहरू हेर्दाखेरि आफूलाई कस्तो अर्कै हाँसो लाग्छ, किनकि अब त 27-30 मिनटमै भ्याइने सक्ने म चाहिँ सक्छु क्या अब भ्याउन चाहिँ त्यो बुकहरू।
भनेपछि तपाईँको परिवारभित्र थाहा छ अब आफ्नो छोरा भाइ भतिजभित्र चाहिँ यति धेरै शक्ति छ, यो मेमोरी छ भन्ने थाहा छ? थाहा छैन आफ्नो मम्मीलाई भनौँ होइन?
अब मेरै अब त्योभन्दा पहिला एकदमै त्योभन्दा पहिला चाहिँ नेपाली जनताहरूले चाहिँ उसँग चाहिँ भएको दैविक शक्ति भन्थे एक्ज्याक्टली पनि हजुरले भने जस्तै होइन। अब अहिले चाहिँ मैले अस्ति गाउँ गएँ होइन, अस्ति नै अब गाउँ जाँदा लकडाउन भइसकेपछि म गाउँ गएको होइन। गाउँ गइसकेपछि चाहिँ अब मेरो किनकि अहिले सबले यस्तो भनिसकेपछि मलाई पनि एक किसिमको अर्कै लाग्यो क्या। अब किनकि विशेषमा फर्मुला छ होइन, फर्मुलाको थ्रुबाट जान्छ। अब सबैले मान्छेले दैविक शक्ति भन्दाखेरि मेरो मनमा अर्कै हुन्थ्यो, पिरल थियो क्या। अनि मैले चाहिँ ल ड्याडी, किनकि अब अहिलेसम्मको सबैभन्दा विश्वमा सबैभन्दा भरपर्दो र विश्वासिलो पात्र भनेको आमा बुबा हुन् है। ल ड्याडी आउनुहोस् बसौँ, किनकि म तपाईँलाई सिकाउँछु, किनकि सम्पूर्णको माझमा चाहिँ अब विजय शाहीसँग फर्मुला रहेछ र सम्पूर्ण सिक्न सक्ने रहेछन् भन्ने चाहिँ जाओस् सबैको कान कानमा भनेर चाहिँ मेरो म लगायत अनि ड्याडीलाई चाहिँ सिकाएँ। भन्दा मतलब ड्याडी त्यहाँ बस्नु भएको थियो, म यता बसेँ, सम्पूर्ण अब गाउँकै त हो इष्टमित्रहरूले चाहिँ अब एउटा मेरो दिपबहादुर सर भन्ने चाहिँ उहाँले परिश्रम गर्नुभएको थियो ड्याडीलाई चाहिँ। अनि गरिसकेपछि ड्याड चाहिँ सक्सेस हुनुभयो। ड्याडीले चाहिँ 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर देखाइदिनु भयो सबैलाई। त्योभन्दा पहिला जब एउटा नम्बर याद गर्न नसक्ने ड्याड अहिले चाहिँ यस्तो सक्नुहुन्छ।
ड्याडीले कसरी सक्नुभयो त्यो चाहिँ?
त्यही मैले 3 घन्टामा फर्मुला, मसँग फर्मुला छ नि त, त्यो थ्रुबाट ड्याडीले 3 घन्टा मैले ड्याडीलाई पर्फेक्ट बनाइदिएँ।
अब यति बेला हामीले चाहिँ जस्तै अब नम्बर लेखिरहेको छौँ होइन, अब हामीले स्क्रिनमा देखाइरहेको छौँ, यति बेला सम्भव छैन होइन, हामीले स्क्रिनमा एडिट गर्दा एकदेखि हामीले चाहिँ जस्तो अब 27 1देखि 27सम्म नम्बर लेखेको छौँ, उहाँलाई दिन्छौँ, विजयजीलाई दिन्छौँ। विजयजीले कति सेकेन्ड हेर्नुहुन्छ यो तपाईँ?
अब यो छैन स्टोवाच, मोबाइलको एकछिन घडी देखाइदिने कि दर्शकबिनहरूलाई पर्दैन है।
त्यो पर्दैन त ठ्याक्कै थाहा हुन्छ उहाँलाई, हेर्नुहुन्छ भने 1देखि 26 7सम्म नम्बर लेखेको छु।
ए हस्,
जेपिटी नम्बर छ हामीसँग होइन, जेपिटी नम्बर छ। उहाँले चाहिँ कति सेकेन्ड हेर्नुहुन्छ यो?
अब हेरेपछि थाहा हुन्छ कति लाग्छ भन्ने।
ओके, नर्मली 5 सेकेन्ड राखिदिउँ हामीले, 5-7 सेकेन्ड नलाग्ला, 5 सेकेन्ड धेरैमा है।
त्यति पनि नलाग्ला सायद जहाँसम्म लाग्छ। त्यतिमा 5 सेकेन्ड धेरै
ओके, 5 सेकेन्ड हेर्नुहुन्छ, त्यसपछि उहाँले हामीलाई दिनुहुन्छ।
म लेख्छु,
उहाँले दिनु भइसकेपछि उहाँले याद गर्नुहुन्छ, उहाँले माइन्डमा क्याच गर्नुहुन्छ। त्यसपछि हामीले जुन नम्बर भन्यो उहाँ नम्बर, त्यो नम्बर पनि लेख्नुहुन्छ। त्यो नम्बर धेरै नम्बर पनि छ यहाँ, 20वटा एउटा नम्बर हो, 20वटा भन्दा बढी नम्बर छ। उहाँले मिस्टेक गरी हामीलाई भन्नुहुन्छ, लेख्नु पनि हुन्छ होइन। यति बेला हामी दिन्छौँ, यो तपाईँले हेर्नुहोस् ल। ए 1 नम्बरदेखि हामी जेपिटी नम्बर छ।
हेरौँ हेरौँ स्टार्ट।
ओके सुरु ल। सेकेन्ड पनि लागेन भनौँ न, सेकेन्ड पनि लागेन। अब चाहिँ मेरो, अब चाहिँ मैले भन्छु होइन हजुरलाई इक्जाम्पल, अहिलेको इक्जाम्पलको लागि हामी चाहिँ जुन नम्बर पनि भन्न सक्छौँ त्यो नम्बर लेख्छौँ है।
म लेखेर देखाउँछु, अब म लेखेर देखाउँछु। अब एकदम म लेखेर म तपाईँलाई भन्छु, म लेखेँ है त, म लेख्छु है त।
अनि छ कि राइट छ कि छैन हामी अन्त्यमा भन्छौँ है त।
अब ल स्टार्ट, एकैछिन है, अब टाइम दिनु ल, म लेख्ने
ओके, जति नम्बर भने पनि भयो। ओके ओके,
एकैछिन है, एकैछिन साइलेन्ट भइदिनु ल सबै।
अब हामी चाहिँ नम्बर सोध्छौँ, जेपिटी नम्बर छ, हामीले कुनै पनि नम्बर सोध्छौँ, उहाँले भन्नुहुन्छ राइट हो कि रङ, मैले पनि भन्छु होइन।
एकदम
ओके, यति बेला रेडी हुनुहुन्छ?
एकदम।
Okay, number 7,
774
9,
159
11,
11 1 2 3 4 9 8 4 9 5 3 9 8 1 6
number 7, sorry number 17, 17,
17
17, 1 17.
17 होइन। Namaste online TV.
Okay, 19,
19 Vishal Chautari
1,
5031
8,
8 1 2 3 4 5 6 7 8 होइन। 1 2 3 4 5 6 7 8 159
20,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। घरको छतमा
22,
22 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 Rabi Lamichhane
wow, 15,
3222
12.
66।
Okay, मलाई विश्वास लागिसक्यो होइन, अब यहाँभन्दा एकदम विश्वास लागिसक्यो मलाई, अचम्म पनि लागिरहेछ होइन, म आफै सक पनि भइरहेछ होइन।
अब चाहिँ विश्वास लाग्यो नि।
अब यति धेरै नम्बर कसरी
अब त्यो लामोमा सोध्ने कि 66को तलको
होइन, विश्वास लागिसक्यो मलाई होइन। अब त्यो सोध्ने कुरै छैन, मलाई यति विश्वास लाग्यो। तर म चाहिँ
के भन्छ, लामो लामो छ, लामो दुई तिनवटा आवाज छ।
ओके 14, धेरै नम्बर छ एकदमै।
5 5 3 1 2 1 3 9 2 9 6 0 3 7 3 3 9 भयो।
एब्सोल्युटली करेक्ट, राइट राइट, खायो ल। ओके, अब एउटा सोधौँ है त, लास्टको 20,
ओके 20 होइन,
24 है यसलाई मलाई 24, 24।
24 होइन, 3 9 1 2 4 6 5 8 7 6।
एकदमै सही, म अचम्म लाग्यो अहिले चाहिँ के एकदम विश्वास लाग्यो मलाई होइन।
विश्वास भयो अहिले।
तपाईँलाई मैले चाहिँ क्वेसन गरेर नै नसक्ने रहेछ कि तपाईँको पहिला पहिला इन्टरभ्यू 2 घन्टा 3 घन्टा किन लाग्यो भन्दा यो कारण लागेको रहेछ। म अचम्म पनि लागेँ, यो चाहिँ कता म जादुगरको इन्टरभ्यू लिएको हो कि जस्तो पनि फिल भयो। इक्जाम्पल म आफैलाई क्या एउटा अडियन्स बनेर एज अ एउटा मिडियाकर्मी बनेर अथवा कुनै प्रोग्राममा जाँदाखेरि एउटा जादुगरले त्यहीँ सट्ट ग्लास हाल्यो, त्यहीँ आगो हाल्यो, रुमाल निकाल्यो, पऱ्यो एउटा त्यो टाइपको फिल भइरहेको छ। त्यो र तपाईँको ट्यालेन्ट, त्यो भने एउटा टेक्निक हो, तपाईँको भने ट्यालेन्ट हो, त्योमा एकदमै आकाश पाताल फरक छ। तर म अडियन्स बनेर त्यो फिल भयो कि होइन, अचम्म पनि सक पनि भयो म, अब यो कसरी गर्न सक्नुहुन्छ, अब दिमाग एउटा हुन्छ नि।
मैले अघि नै भने नि फर्मुला।
मैले भने थाहा।
अब अघि हजुर त्यतिको विश्वास त हुनुहुन्थेन क्या, किनकि मान्छेले नदेखेसम्म मान्छे कुनै पनि मान्छे विश्वास त हुँदैन, यानि कि विश्वास लाग्दैन है। अहिले तपाईँले प्रत्यक्ष मलाई देख्नुभयो नि त, प्रत्यक्ष मैले गरेँ बल्ल तपाईँलाई सयमा सय पनि विश्वास लाग्यो नि। हो त्यो हेर्नु, किनकि अब फर्मुलाकै थ्रुबाट जान्छ।
तपाईँले सेकेन्ड पनि हेर्नु भएन क्या, दुईवटा पेपर दिएँ मैले, तर तपाईँले सेकेन्ड पनि हेरेन। एटलिस्ट मलाई अब यो इक्जाम्पल 5 नम्बरमा जब 5 3 1 छ होइन, यो मलाई घोक्नै पर्छ क्या। नर्मली हामी जो महिला मात्रै होइन, भोलि फेरि अडियन्सले भन्ला के पढाएको छ र के त्यो कुराहरू आउन सक्छ। तर इक्जाम खासै भन्यो भने यति क्यामेराको अगाडि, दुई चारवटा क्यामेरा अगाडि, अडियन्सको अगाडि यो 4वटा 5वटा नम्बर हुन्छ नि, कतिलाई त हाम्रो परिवारभित्रकै नम्बर थाहा छैन, हामीले मोबाइलमा सेभ गरेर राखेको छौँ, मामा भान्जी काका काकी होइन,
एकदम हजुर। अब यो नम्बर आज गर्नुभयो नि हजुर 24 गर्नु, यो नम्बर फेरि अबको 4-5 महिना यानि कि 5-7 महिना एक वर्ष ल बाबु यो नम्बर के थियो भन भने म भनिदिन्छु, अब म बिर्सिँदैन।
बिर्सिनुहुन्न कहिले पनि।
एक्ज्याक्टली फेरि सोद्धा हुन्छ जसले पनि।
किनकि हामी र तपाईँमा धेरै अन्तर पायो कि, किनकि हामीले आफ्नै परिवारभित्रको मान्छेको पनि कतिको नम्बर थाहा छैन, हामीले नामले मात्रै थाहा हुन्छ। भोलि फोन हरायो भने फल्नाको नम्बर कति हो अरे माइजूको, दिदीको, काकाको समथिङ होइन, ब्ला ब्ला उहाँहरूको नम्बर। त्यो हामीले भन्नु खोजेको चाहिँ 6वटा नम्बर 7वटा नम्बर हामीले कन्ट्याक्ट गर्न सक्दैनौँ भने तपाईँले सेकेन्ड पनि लागेन क्या, साट साट दियो सिधै तपाईँलाई ओके भयो कि होइन, तपाईँलाई त्यो मेमोरीमा क्याच भयो। त्यो तपाईँको खुबी ट्यालेन्ट होइन। अनि तपाईँ जस्तो एउटा हाम्रो देश नेपालको लागि एउटा हुन्छ नि गहना नै भन्न चाहन्छु र देशको लागि केही गर्नु सक्नुहुन्छ होइन, देशलाई चिनाउन सक्नुहुन्छ, तै पनि चिनाइरहनु भएको छ होइन, वर्ल्ड रेकर्ड राखेर होइन। हजुर
शिक्षा क्षेत्रमा चाहिँ होइन उहाँको जस्तो यो छ, यसलाई चाहिँ चेन्ज ल्याउनमा चाहिँ होइन अरूमा शिक्षा प्रणालीलाई कतिको चेन्ज गर्नु जरुरी छ होइन, अनि सँगै अनि यो अरू व्यक्तिहरूमा कतिको सम्भव छ?
एक्ज्याक्टली अब उहाँले सोधेको भने एकदम राम्रो प्रश्न हो, किनकि अब मैले ड्याडलाई नै सम्भव गरिसकेँ भनेपछि अरूलाई त्यतिकै सम्भव गराइसक्छु होइन। उहाँले भन्यो शिक्षा प्रणाली चेन्ज गर्न सक्नुहुन्छ कि नै भन्नु होइन, तर मलाई के लाग्छ भने चाहिँ यो नेपालमा अहिले प्रायः जसो म्याक्सिमम् मान्छेहरू चाहिँ ठुल्ठुला कुरा चाहिँ गर्छन् तर ठुल्ठुला कामहरू चाहिँ गर्दैनन्। किन मान्छेहरू त हेर्नभन्दा सुन्न, मान्छेहरू सुन्नभन्दा हेर्न चाहन्छन् नि त। त्यसैले म चाहिँ सुरुमा गरेर देखाउँछु अनि माथि सरकारले आफैले थाहा पाओस्।
ओके, भनेपछि सबैले सम्भव छ त यो तपाईँले गर्नलाई सम्भव छ।
एक्ज्याक्टली एक्ज्याक्टली पनि सम्भव छ। अब मैले आज आएँ यो मिडियामा होइन, अब आइसकेपछि आज हजुर प्रत्यक्ष देख्नुभयो, हजुर एकदम एट्र्याक्सन हुनुभयो होइन, किनकि म प्रति अब जो विजय भाइले सक्छ भनेर त तपाईँलाई भयो नि त, दिमागमा पस्यो नि त। अब यही मिडियामा म फेरि अब पुनः फेरि म आएँ भने है, अब यस्तै फेरि मौका मिल्यो भने अब नेपाललाई शिक्षित बनाइसकेपछि म फेरि आउँछु यहाँ यो मिडियामा। ल हजुर ढुक्क भएर बस्नुहोस्।
ओके ओके, एउटा चाहिँ होइन जस्तो यो त हामीले पनि सिक्न जरुरी देखियो कि होइन, हामी बाबाले सिक्नुभयो भनेदेखि हामी पनि किन नसक्ने भन्ने हो। हामीलाई पनि एउटा हामी सोनी चलाएर होइन कति समयसम्ममा हामीले सिक्न सकिन्छ त्यो किसिमको चाहिँ हामीले गर्न सकिन्छ।
एक्ज्याक्टली पनि यो सो अब लकडाउन खुल्ने बित्तिकै अब त्यो प्रोसेसमा म लाग्ने पनि छु होइन। अब सो गर्ने कि सेमिनार गर्न सकिन्छ कि अब जिल्ला जिल्लामा गएर छिटोभन्दा छिटो यो सिकाउन सकिन्छ त। किनभने अब मलाई के लाग्छ भनेपछि काठमाडौँमा सेमिनार गऱ्यो भने अब हुम्ला, मुगु, कालीकोटतिरका मान्छेहरू के आउन सक्ला नि त, विकट ठाउँका मान्छेहरू, किनकि उहाँहरूसँग यहाँ आउने पैसा पनि म्याक्सिमम् कम हुन्छ। अब आदिसँग होला नआउने होइन, तर मान्छेहरूलाई कालीकोट जस्तो दुर्गम ठाउँ है, अनि अब हुम्ला जस्तो अब दुर्गम ठाउँमा काठमाडौँमा अब आएर अब गाडी भाडा पनि नआउन सक्छ। त्यहाँ अब कतिपय मैले मान्छेलाई पनि देखेको छु कालीकोटतिर यताउता होइन, किनकि मान्छेले बिहान के खाउँ, बिहान खाइसकेपछि बेलुका के खाउँ भन्ने हुन्छ, अब बेलुका खाइसकेपछि बिहान के खाउँ भन्ने हुन्छ। त्यो काठमाडौँ आएर त अब सम्भव छैन नि। त्यसो म चाहिँ जिल्ला जिल्लामा जान खोजिरहेको छु, किनकि उहाँहरूको को गरिब मान्छे उहाँलाई एकदम फोकस गरेर उहाँसँग सित्तैमा पैसा गर्दा केही पनि फरक पर्दैन, सित्तैमा पनि गर्न सकिन्छ है। त्यसैले चाहिँ म उहाँको घर दैलो दैलोमा पुगाएर पनि म शिक्षित बनाउन सक्छु।
ओके
अब काठमाडौँको मान्छेलाई म सेमिनार पनि गर्न सक्छु। त्यो चाहिँ अब दुइटै भिन्न भिन्न हुनसक्छ, त्यो चाहिँ हामी लागि पहिला प्रोसेसमा छौँ।
ओके, विजय भाइसँग अब अचम्म लाग्यो, अचम्म पनि भयो, एउटा सरप्राइज टाइपको होइन। अहिलेसम्म हजारौँ आर्टिस्ट, हजारौँ प्रतिभा, हजारौँ व्यक्तित्वहरूको समाजसेवीहरूको अन्तर्वार्ता गरिरहँदा यो पहिलो लाइफको पहिलो अन्तर्वार्ता हो कि जो कि एउटा एक्स्ट्रा छ, फरक छ, जो कि जिन्दगीभर म एउटा हुन्छ नि मर्ने सास रहन्जेल अन्तिम सास घडीमा चाहिँ याद हुन्छ कि हामीले हजारौँ कलाकारको लियो, तर आर्टिस्टको लियो, प्रतिभाहरूको लियो, तर यो तपाईँको अन्तर्वार्ता खास हाम्रो लाइफमा एउटा इम्पोर्टेन्ट पनि हो होइन, किन हामीलाई याद रहन्छ यस्तो व्यक्ति पनि हुनुहुन्थ्यो त्यो टाइपको होइन। Thank you so much हामीलाई टाइम दिनुभयो, सफल रहोस्, तपाईँलाई अझै पनि हामीले फलोअप गर्न पाऊँ होइन, भोलिको दिनमा टाइम दिनु होला भोलि होइन।
एकदमै हुन्छ ल, thank you so much.
Thank you. Okay.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।